वालाहरूसँग कोहीसँग केही परामर्श बिना नै यो चाहिँ चोर बाटोबाट चाहिँ सुरुक्क ल्याए जस्तै हो कि होइन जस्तो गरेर यो चाहिँ राष्ट्रिय सभामा चाहिँ प्रवेश गराएको यो चाहिँ विधेयक, यो चाहिँ गुठी सम्बन्धी विधेयक गुठियारहरूको चाहिँ विरोधमा र गुठीको चाहिँ जुन मूल भावना छ त्यो मूल भावनालाई नै यसलाई चाहिँ समाप्त गर्ने गरिकन ल्याएको यो चाहिँ विधेयक भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसको हाम्रो चाहिँ स्पष्ट धारणा के हो त भन्दा यो जनताको अधिकारको लागि लडेको पार्टी यो नेपाली कङ्ग्रेस पार्टी, अधिकार दिलाउनुको लागि सबभन्दा बढी चाहिँ त्याग तपस्या गरेको यो पार्टी, कुर्बानी गरेको पार्टी र यो चाहिँ नेपाली जनतालाई अधिकार सम्पन्न तुल्याउनुको लागि एउटा चाहिँ रैतीको चाहिँ अवस्थाबाट एउटा सार्वभौम सत्ता सम्पन्न नागरिकको दर्जामा चाहिँ पुर्याउने यो नेपाली कङ्ग्रेस पार्टी आज चाहिँ यो चाहिँ नेपालको यो चाहिँ जुन हाम्रो चाहिँ संस्कृति छ, नेपालको चाहिँ जुन हाम्रो चाहिँ सभ्यता छ, नेपालीहरूको यो चाहिँ जुन मूल धर्म र संस्कृतिमा माथि नै प्रहार हुने गरिकन जुन रूपमा चाहिँ यो विधेयक एउटा चाहिँ गलत एउटा चाहिँ मनसायबाट जुन ल्याएको छ, जुन खराब नियत राखेर चाहिँ यो चाहिँ विधेयक ल्याएको छ, त्यो विधेयक नेपाली कङ्ग्रेसलाई चाहिँ स्वीकार हुँदैन भन्ने कुरा हामीले चाहिँ पार्टीकै तर्फबाट पनि यो आधिकारिक तौरले हामीले चाहिँ भनिसकेका छौँ। त्यति मात्रै नभइकन पार्लियामेन्टमा, संसदमा हामीहरूले यो चाहिँ जुन विधेयक छ, यो विधेयक यो चाहिँ गुठीको यो चाहिँ प्राणै उड्ने गरिकन यो चाहिँ जुन ल्याएको विधेयक हो, यो कसको लागि चाहिँ ल्याएको यो विधेयक? यो चाहिँ गुठी सम्बन्धी विधेयक भनेर भन्छ। गुठीलाई चाहिँ भनौँ न अलिकति अब यो चाहिँ कस्तो भन्दाखेरि हजारौँ वर्षदेखि चल्दै आएको चाहिँ यो गुठी, यो चाहिँ जुन हाम्रो चाहिँ पुस्तौँ पुस्तौँदेखि हजारौँ वर्षदेखि अभ्यास हुँदै आएको यो चाहिँ गुठी के अहिलेको यो चाहिँ ओली सरकार भर्खर द्वितीय प्राप्त गर्यो भन्दैमा हजारौँ वर्षसम्म पुस्तौँ पुस्तौँले त्यो अभ्यास गरेर यो चाहिँ अत्यन्तै परिष्कृत रूपमा यो चाहिँ पद्धतिलाई चाहिँ विकसित गरिसकेको यो चाहिँ गुठीलाई, त्यो गुठीलाई चाहिँ समाप्त गर्नको लागि यो चाहिँ ओलीको चाहिँ यो चाहिँ द्वितीय मेरो चाहिँ बहुमत छ भन्दैमा यो ओलीलाई त्यो अधिकार कसले दियो? हामी चाहिँ त्यो चाहिँ मान्दैनौँ। र चाहिँ खास गरेर यो चाहिँ अहिले हामीले चाहिँ पार्लियामेन्टमा पनि हामीले यो चाहिँ विधेयक यो चाहिँ सरोकारवालाहरूसँग परामर्श नगरिकन ल्याएको, गुठीलाई चाहिँ अझ व्यवस्थित गर्नुपर्नेमा यो चाहिँ गुठीकै मूल भावना यो चाहिँ संविधानमा उल्लेख गरेको चाहिँ भावना र मर्म विपरीत यो चाहिँ जुन गुठी विधेयक ल्याएको छ, यो गुठी विधेयकलाई चाहिँ फिर्ता गर्नुपर्छ यो चाहिँ भनेर पार्लियामेन्टमा पनि हामीले चाहिँ जोरदार माग हामीले चाहिँ गरिरहेका छौँ। पार्टीले गरिरहेको छ, पार्लियामेन्टमा हामीले चाहिँ आवाज उठाइरहेको छ। त्यस्तै गरिकन अब सडकबाट पनि आजको दिनदेखि नेपाली कङ्ग्रेस चार तारा झन्डा बोकेर अब चाहिँ हाम्रो यो चाहिँ गुठीको जुन अधिकार हो त्यो अधिकारको चाहिँ संरक्षण गर्नुको लागि, त्यसको चाहिँ सुरक्षा गर्नुको लागि, यो अधिकारलाई अझ मजबुत गर्नुको लागि हामी चाहिँ नेपाली कङ्ग्रेस पार्टी आजको दिनदेखि अब सडकमा पनि हामी चाहिँ उत्रिसकेका छौँ। यो ओली सरकारले राम्रो चाहिँ बुझ्नु पर्यो। त्यो के हो त भन्दाखेरि गुठीमा जसले चाहिँ कुदृष्टि राख्छ त्यो कुदृष्टि राख्नेको चाहिँ कहिल्यै भलाइ भएको छैन। इतिहासका पाना पल्टाउनुहोस्, मैले चाहिँ किन नाम लिइराख्ने, कसैको भलो भएको छैन। माओवादीले पशुपतिनाथलाई चाहिँ खतम गर्नुको लागि यो चाहिँ मूल पुजारीको त्यसमा चाहिँ हटाउनुको लागि प्रयास गर्यो। माओवादीको चाहिँ दुर्दशा के भयो? आज बाबुराम भट्टराई प्रधानमन्त्री भयो, कुमारी जात्रामा बखेर अनावश्यक रूपमा निकाल्न थाल्यो। बाबु बिचरा बाबुराम भट्टराईको हालत अहिले के छ? मैले भन्न खोजेको के हो भन्दाखेरि अहिले यो ओली सरकारको पनि यो चाहिँ यसको चाहिँ अब दिन चाहिँ गिन्ती चाहिँ सुरु भइसकेको छ। यसको चाहिँ अब राम्रो छैन भविष्य। तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दा यो काठमाडौँको जनतालाई यो चाहिँ जसरी यो चाहिँ अहिले चाहिँ यो चाहिँ सामन्तीको चाहिँ संज्ञा दिन थाल्यो। यो काठमाडौँको जनतालाई हाम्रो चाहिँ यो चाहिँ काठमाडौँकै यो चाहिँ जुन कल्चर छ, यो काठमाडौँवासीहरूले चाहिँ विकसित गरेको जुन हाम्रो चाहिँ सभ्यता छ, जुन संस्कारकै कारणले गर्दाखेरि विश्वभरि नेपाललाई चिनाउने हाम्रो चाहिँ पहिचान भनेको यही काठमाडौँकै संस्कारबाट चाहिँ भएको कारणले गर्दाखेरि यो संस्कारलाई बचाइराख्नुको लागि तपाईँ हामी अब चाहिँ अगाडि नआए अरू कसले चाहिँ बचाउनलाई चाहिँ आउँछ। त्यसकारण जसरी हामीले चाहिँ हाम्रो चाहिँ अधिकारलाई हामी चाहिँ सडकमा उत्र्यौँ, त्यस्तै गरिकन यो चाहिँ गुठीको अधिकारलाई सुरक्षित गर्नुको लागि अझ यो गुठी यो खास गरेर यो चाहिँ मैले अघि पनि भने यो हजारौँ वर्षदेखि अभ्यास गर्दै एक पुस्ताबाट अर्को पुस्तासम्म हस्तान्तरण गर्दै यो त एउटा चाहिँ अटोमेटिक यो चाहिँ सोसाइटीलाई मुभ गर्ने, सोसाइटीलाई एउटा चाहिँ अनुशासित तवरले राख्ने यो गुठीको कारणले गर्दाखेरि चाहिँ भइरहेको छ। त्यो कारणले गर्दाखेरि यो समाजलाई यो बिथोल्नुको लागि यसमा चाहिँ समाजमा एउटा चाहिँ उतार चढाव ल्याउनुको लागि अनावश्यक रूपमा जुन सहिष्णुताका साथ, जुन सभ्य तवरले, जुन एउटा चाहिँ शान्त तवरले यो समाज अगाडि बढिरहेको छ, त्यसमा अब चाहिँ डिस्टर्बेन्स, त्यसमा चाहिँ अब चाहिँ अवरोध खडा गर्नुको लागि ल्याएको यो चाहिँ गुठी विधेयक, त्यो चाहिँ काठमाडौँवासीलाई त कुरा के आम नेपाली जनताले चाहिँ यसलाई चाहिँ मान्दैन भन्ने कुरा यो सन्देश दिनुको लागि आज हामी यहाँ चाहिँ यो काठमाडौँ यो चाहिँ काङ्ग्रेसले यहाँ चाहिँ यो चाहिँ जुन विरोध सभा गरेको छ। र म खास गरेर अब लामो कुरा गर्नुभन्दा पनि आदरणीय सबै हाम्रा चाहिँ नेताहरूबाट तपाईँहरूले चाहिँ धेरै कुराहरू गुठीको बारेमा चाहिँ सुनिसक्नु भएको छ। यो चाहिँ यो अन्तिम यो चाहिँ विरोध सभा पनि होइन। यो सरकारले समयमा जनताले चाहेको माग, जनताले भनेको कुरालाई यदि यो सरकारले सुन्दैन भने योभन्दा अब चाहिँ हजार गुणा यो चाहिँ विरोधको यो चाहिँ अहिले चाहिँ हाम्रो यो चाहिँ सशक्त रूपमा आगामी दिनमा चाहिँ अगाडि बढ्छ भन्ने कुरा र यो सरकारले समय छँदाखेरि नै बुद्धि पुऱ्याएर आम नेपाली जनताको पक्षमा यसले चाहिँ गलत कुरा गरेको कुरालाई फिर्ता लिएर सच्याउने काम चाहिँ मौका हामीले चाहिँ दिनुपर्छ, त्यो दिइरहेका छन्। यदि गरेन भने जनताको अदालतबाट नै यो चाहिँ जुन जनताको मतबाट आएको सरकार जनताले नै फेरि त्यसको चाहिँ टुङ्गो लगाउने भएको कारणले गर्दाखेरि सरकारले यो समय छँदाखेरि ओली सरकारले यसलाई चाहिँ अब एउटा गम्भीर भएर चाहिँ यसलाई चाहिँ सोचौँ भन्ने कुरा भन्दै र म पुनः एकपटक आज तपाईँहरूले यो चाहिँ जुन राजुराज जोशीज्यू सबै यो चाहिँ पार्टीका साथीहरू सबै मिलेर जुन तपाईँहरूले यो विरोध सभा गर्नुभएको छ, त्यसको लागि फेरि पनि तपाईँ हामी सबै जसरी यो चाहिँ प्रजातन्त्र ल्याउनुमा हामी चाहिँ यो सडकमा चाहिँ उत्रेका थियौँ, त्यस्तै गरिकन आज पनि हामीले हाम्रै नेतृत्वमा ल्याएको चाहिँ संविधानलाई संरक्षण र सम्वर्धन गर्नुको लागि र हाम्रो काङ्ग्रेसको नेतृत्वमा यो चाहिँ जारी भएको संविधानलाई संस्थागत गर्नुमा त्यसमा हामी चाहिँ सजग सचेत भएर अगाडि चाहिँ बढ्नुको लागि म सबैलाई आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, जय नेपाल।